विधानसभा चुनावलाई केन्द्र गर्दै भारतीय जनता पार्टीले जारी गरेको चुनावी घोषणा पत्र अर्थात् संकल्प पत्रलाई हिल टिएमसी कालेबुङ जिल्ला प्रवक्ता शिखा राईले टिएमसी पार्टीको घोषणा पत्रको कपी पेस्ट हो भनी आरोप लगाएकी छिन्। आज मिडियासित बोल्दै प्रवक्ता राईले बताएअनुसार बीजेपीले सोनार बङ्गला बनाउने डिङ हाँकिरहेको छ, तर बीजेपीले तिनै मुद्दाहरूलाई आफ्नो संकल्प पत्रमा उल्लेख गरेको छ, जुन कुरा टिएमसी पार्टीले अघिबाटै आफ्नो घोषणा पत्रमा समावेश गरिसकेको छ भनी बताइन्। उनले बीजेपीको कार्यनीतिहरूको आलोचना गर्दै बीजेपीले विगत 2014 सालदेखि आफ्नो घोषणा पत्रमा जति पनि कुराहरू उल्लेख गरेका थिए ती कुराहरू कुनै पनि पूरा गरेको छैन, तर टिएमसीले भने जनतालाई गरेका सम्पूर्ण बाचाहरू एकपछि अर्का गर्दै पूरा गर्दै गइरहेको प्रवक्ता शिखा राईले दावी गरेकी छिन्।
यो बीजेपीको जुन चाहिँ यो मेनिफेस्टो जुन चाहिँ हिजो रिलिज भयो, त्यसमा उहाँहरूले भन्नुहुन्छ बङ्गाललाई उहाँहरूले सोनार बङ्गाल बनाउँछु, बङ्गालको मानिसहरूलाई उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कि बङ्गालको मान्छेको मन जितेर उहाँहरूले यहाँको सरकार गठन गर्नुहुन्छ भनेर। तर हिजो हामी सबैले देख्यौँ हो, जब उहाँहरूले उहाँहरूको घोषणापत्र जब रिलिज गर्नुभयो त्यति बेला उहाँहरूको साथमा एकजना बङ्गालको प्रतिनिधि थिएन, एकजना बङ्गाली कोही उहाँहरूको स्टेटको कोही लिडर्स उहाँहरूको साथमा थिएन। उहाँको छेउमा जो चाहिँ एमपीको लिडर हो विजयवर्गीय, उहाँ साथमा हुनुहुन्थ्यो। अवस्था यस्तो छ, दुईजनै गुजराती, अमित शाहजीले रिलिज गर्नुभयो, दुईजनै गुजराती, उहाँहरूले चाहिँ भन्नुहुन्छ बङ्गालको हितमा काम गर्छ भन्छ, जुन चाहिँ चाहिँ एकदमै नपच्ने कुरा हो होइन। जबकि स्टेट लेभलको लिडर्सहरू यहाँ उहाँहरूको बङ्गालमा छ, उहाँहरू साथमा हुनु, तर उहाँहरू थिएन। मतलब उहाँहरूले चाहिँ कसरी चाहिँ बङ्गाललाई मतलब सोनार बङ्गला बनाउँछु भन्छ, जबकि उहाँहरूको यो जुन चाहिँ जोनल कमिटीको जुन चाहिँ जति रेस्पोन्सिबिलिटिजहरू पनि छ उहाँहरूले आउटसाइडरलाई देख्छ, जो चाहिँ बङ्गालको होइन, उहाँहरूको लिडरहरू जो पनि बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई देख्छ यो जोनल रेस्पोन्सिबिलिटिज पनि। र यहाँको लोकल कुनै लिडर्सलाई उहाँहरूले केही गर्नु महत्त्व उहाँहरूले दिनु हुँदैन र उहाँहरूको थिएन। र उहाँहरूले बङ्गाललाई सोनार बङ्गाल जुन चाहिँ बनाउँछु भन्दैछ त्यसमा हामी विश्वास गर्दैनौँ है। अनि उहाँहरूको क्लेम थियो कि बङ्गाललाई उहाँहरूको जुन चाहिँ क्यान्डिडेट थियो नि, क्यान्डिडेटको जुन चाहिँ अनाउन्समेन्ट भयो, क्यान्डिडेटको अनाउन्समेन्ट धरि उहाँहरूले दिल्लीबाट गर्यो, जो चाहिँ अरुण सिंहले गर्यो, जसले चाहिँ उनीहरूको प्रोनाउन्सिएसन पनि ठिक छैन, उच्चारण धरि नामको ठिकसँगले क्यान्डिडेटको नाम जग्गाको नाम पनि उच्चारण राम्रोसँगले सही हिसाबले गर्नु सकेको थिएन। अन्त यस्तो खालको छ बीजेपीको। यहाँको जति पनि उहाँहरूको यहाँ लोकल लिडर्सहरू छ जुन चाहिँ बङ्गालको, सानो सानो कुराको लागि उहाँहरू दिल्ली कुद्नुपर्छ, माथि गएर माथिको लिडर्सहरूको पर्मिसन लिनुको लागि उहाँहरू दिल्ली गएर काम गर्नुपर्छ, जुन चाहिँ उहाँहरूले यहाँ आफ्नो हिसाबले डिसिसन लिनु सक्दैन। अन्त उहाँहरूले कसरी चाहिँ बङ्गालमा काम गर्नु सक्नुहुन्छ यदि उहाँहरूकोमा अथोरिटी छैन काम गर्ने, उहाँहरूको हातमा केही छैन, उहाँ प्रत्येक सानसानो चिजको लागि दिल्ली कुद्नुपर्छ भने बङ्गाललाई चाहिँ सोनार बङ्गाल कसरी बनाउँछ भन्ने चाहिँ हाम्रो प्रश्न उहाँहरूलाई। सबै कुरोको लागि बीजेपी चाहिँ यहाँ बङ्गालमा बीजेपी सबै कुरोको लागि टिएमसी माथि नै डिपेन्डेन्ट छ, चाहे त्यो क्यान्डिडेट दिनु तपाईँले देखिरहनु भएको छ या मेनिफेस्टो होस्, तपाईँले हिजो देख्नुभयो मेनिफेस्टो हाम्रो अस्ति दिदीले जुन चाहिँ हाम्रो पार्टी चेयरपर्सनले हाम्रो रिलिज गर्नुभयो होइन, उहाँले सोचेर सरसल्लाह गरेर एक्चुअली उहाँको भिजन थियो कि बङ्गाललाई म यसरी सोनार बङ्गला म बनाउँछु भन्ने उहाँको भिजन लिएर उहाँले सोचेर विचार गरेर यो मेनिफेस्टो चाहिँ बनाइएको, यो घोषणापत्र चाहिँ उहाँलाई उहाँ जर्नलिस्टहरूसँग बसेर वाकायदा क्वेसन एन्सर गरेर उहाँले यो जति पनि उहाँले स्किम होस्, उहाँले जति पनि मेनिफेस्टोमा लेखेर बङ्गालको लागि जति पनि स्किम या उहाँले जे पनि गर्छु भनेर उहाँले मेनिफेस्टोमा लेख्नु भएको छ, त्यसमा उहाँले त्यो चिजहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर उहाँले प्रत्येक सब जर्नलिस्टको लागि एकदम स्पेस खुला थियो क्वेसनको लागि गरेर उहाँले यो चिजलाई बताउनु भयो कि वाकाइदा म यसलाई चाहिँ कसरी गर्छु, किनभने उहाँकोमा त्यो प्लान थियो, उहाँले सोचेर सम्झेर यो बसेर सबै मानिसहरूलाई सरसल्लाह लिएर डिस्कसन गरेर बनाइएको मेनिफेस्टो हो। त्यस कारणले उहाँले सबै प्रश्नहरूको उत्तर दिनु सक्नुभयो, इन्टरेक्सन भयो यो लिएर। वेराज बिजेपीको इन्टरेक्सन अहिलेसम्म गरेको छैन उहाँहरूले, जस्ट पटट पढेर उहाँहरूले भनिदिनु भयो घोषणापत्र भनेर। अन्त यो चाहिँ सही होइन, यो चाहिँ झुटो। 2014देखि नै हामीले यो सुन्दै आएको हो नि त। उहाँहरूको मेनिफेस्टोमा जुन जुन छ, सबभन्दा ठुलो कुरो त हाम्रो 11 जनजाति नै हो भनेकै हो, यहाँको एमएलएले नै भनेको होइन र म रिजाइन गरिदिन्छु इलेक्सन अगाडि यो 11 जनजाति ल्याइन भने। अहिले अब थाहा चाहिँ छैन रिजाइन गरे गरेन के पनि होइन, तर ल्याएको छैन। मलाई जहाँसम्म लाग्छ अब भोट आयो, हुनसक्छ भोलिको दिन अब म राई हो होइन, मेरो घरमा उहाँहरूले एसटी सर्टिफिकेट ल्याइदिनु सक्नै होला होइन, तर मलाई एसटी सर्टिफिकेट मलाई ल्याइदिएर मैले जनजाति पाएँ भने एक भोट मेरो बिजेपीलाई पक्का हो, यो चाहिँ म भनिदिँदैछु होइन। तर जहाँ उहाँहरूले भन्नुभएको थियो र अहिलेसम्म त्यो फुलफिल भएन, हामीलाई थाहा नै छ, हामीलाई कति वर्ष मूर्ख बनाएर राखे पहाडलाई होइन। र यो जुन चाहिँ मेनिफेस्टो छ नि त्यो चाहिँ कपी पेस्ट जस्तो छ। जुन चाहिँ अन्नपूर्ण क्यान्टिन, यो त अस्ति दिदीले स्टार्ट गरिसकेको चलिरहेको छ, हामीलाई थाहा छ होइन। जुन चाहिँ 5 रुपियाँमा जुन चाहिँ अन्डा भात, यो अब उहाँहरूको मेनिफेस्टोमा यो पनि छ, यो तपाईँहरूले तय गर्नुहोस् होइन। उहाँहरूले जुन चाहिँ अब यो मण्डल कमिसनको जुन चाहिँ इम्प्लिमेन्टेसनको कुरा छ उहाँहरूको, त्यसमा त्यो पनि हाम्रो भइसकेको हो होइन। अर्को छ यो गर्ल चाइल्डको एडुकेसन लिएर, विडो पेन्सन लिएर, यो त सबै अलरेडी हाम्रो मेनिफेस्टो मतलब चलि पनि रहेको छ, यो कतिवटा इम्प्लिमेन्ट भइ पनि रहेको छ, त्यो कुरो हो जुन चाहिँ उहाँहरूले गर्नुभएको छ। यो त कपी पेस्ट जस्तो हो। अरू त अब उहाँहरूले त्यो फुलफिल गर्नुहुन्छ हुँदैन, के गर्नुहुन्छ म जान्दिनँ होइन। त्यो यो जति पनि हाम्रो यो विडो पेन्सन, गर्ल चाइल्ड यो लिएर बेटी बचाऊ बेटी, म तपाईँहरूलाई भनिदिँदैछु होइन, बेटी बचाउको अवस्था, पढाउको अवस्था चाहिँ त्यो स्किमको पनि कस्तो छ होइन। तर उनीहरूले बेसी ठुलो ठुलो कुरा, यत्रो ठुल्ठुलो फिगर, कुनै कति कति हजार करोडको फिगरहरू चाहिँ डङ्की डङ भन्दैछ होइन, तर त्यो फिगर मात्रै हो, यो चाहिँ एउटा पिस अफ पेपर जस्तो मात्रै हो। यो गर्छु यसलाई पक्का, यसलाई इम्प्लिमेन्ट गर्छु भनेर गर्ने होइन, सुनाउने मात्रै हो कि मान्छेलाई ठुल्ठुलो फिगर सुन्दाखेरि त हुन्छ नि त, यति बजेटले यति हजार करोडले त यहाँ धेरै कुरो हुन्छ भन्ने एउटा हुन्छ नि, तर त्यो कुरो हुँदैन, हामीलाई थाहा छ। यो यसमा नजाउँ न, यो ठुलो ठुलो कुरामा किन जानु होइन। 15 लाख मेरो अकाउन्टमा पस्नु पऱ्यो नि, खै त्यो 15 लाख 2014देखि पर्खेको नि त हामीले होइन र, अनाउन्स गरेको हो नि त, उहाँहरूले प्रमिस गरेको थियो नि त। त्यो त एउटा सिम्पल एउटा प्रमिस, त्यो फुलफिल गरेको छैन नि। 15 लाख मेरो अकाउन्टमा आयो भने म पक्का मान्छु कि यस उहाँहरूले पनि प्रमिस चाहिँ फुलफिल गर्नुहुन्छ, जुन चाहिँ आजसम्म गरेन। वर्षमा 2 करोड जब उहाँहरूले गर्छु दिने, हामीले क्रिएट गर्छु भन्नुभएको थियो होइन, त्यो भयो, त्यो पनि पाएको छैन आजसम्म, त्यो कहाँ भयो? अन्त 45 इयर्समा यो 2020 डिसेम्बरमा नि त्यति बेलासम्ममा नि हाइएस्ट अनइम्प्लोइमेन्ट रेट, त्यहाँदेखि त पेन्डेमिक सुरु भयो, अब पेन्डेमिकमा अझै कति बढेर गयो थाहा छैन, अवस्था यस्तो छ। उहाँहरूको जुन चाहिँ छ, उहाँहरूले अमित शाहले जुन चाहिँ यो मेनिफेस्टो जब उहाँहरूले रिलिज गर्नुभयो त्यति बेला उहाँहरूले भन्नुभयो कि यो स्टुडेन्टहरूलाई जुन चाहिँ पैसा दिनेमा क्लास 12को स्टुडेन्टलाई जुन चाहिँ पैसा 10,000 गरेर दिन्छु भनेर उहाँहरूले दिने भनेर भन्नुभयो, त्यो पनि रङ छ। एसटी एससी जुन चाहिँ ओबिसीको जुन चाहिँ क्लास 12 स्टुडेन्टलाई 10,000 गरेर दिन्छ, जबकि तपाईँहरूले राम्रोसँग हेर्नुहोस् उहाँहरूको मेनिफेस्टोमा लेखिएको छ 7,000 भनेर। भन्नुको मतलब उहाँले त्यसलाई स्टडी पनि गरेको छैन, फरर पढ्नु भएको मेनिफेस्टो। मतलब यति अलफ कसरी हुनसक्छ मान्छे एउटा मेनिफेस्टो कुनै जग्गाको त्यसलाई लिएर। मेनिफेस्टो भन्ने कुरो त यहाँको बङ्गालको जुन चाहिँ पनि इन्फ्रास्ट्रक्चर छ त्यसलाई बनाउने, त्यसलाई गर्ने यो चिज हो नि त। यसको लागि भिजन चाहिन्छ होइन। यो यो जग्गालाई माया गर्नुपर्छ, तब मात्रै यो चिजहरू आफूलाई आउँछ नि त। त उहाँले फरर पढे, त्यसले गर्दा उहाँले आफ्नै मेनिफेस्टो त्यो पनि रङ पढ्दै थियो कि 10,000 गरेर दिने, जब हामीले पढेरै हेर्दा उहाँहरूको मेनिफेस्टोमा 7,000 मात्रै दिने भनेर देखियो। अन्त यो पनि एउटा गलत हो। गरिसक्नुपर्ने हो नि त सिए। त्यसको लागि त बङ्गाल सरकारमा आएर सरकार बनाएर इम्प्लिमेन्ट गर्नु परेन नि, होइन? यो त सेन्ट्रल गभर्मेन्टको उयो हो। अन्त उहाँहरूले गर्नु सक्ने हो, तर उहाँहरूले त गर्नु सक्नु भएको छैन, किनभने यहाँको जनताले रिजेक्ट गरिदियो नि त सिए, उहाँहरूले विरोध गरे यसको, त्यसले गर्दा उहाँहरूले गर्नु सक्नु भएको छ। यो कुनै उयो नै छैन। अन्त उहाँले भन्नुहुँदैछ इन्फिल्ट्रेसन रोक्ने, होइन, जुन चाहिँ घुसपैठ छ त्यो बन्द गर्छु यहाँ भन्दैछ। त्यो गर्नुको लागि उहाँ राज्यमा सरकार, राज्य सरकारमा आउनु परेन नि, होइन? किनभने यो त के अरे अमित शाहज्यू त उहाँ आफै त होम मिनिस्टर, अन्त बिएसएफ त उहाँको अन्डरमा छ, त उहाँले त यो चिज त पहिल्यै गरिसक्नुपर्ने। अन्त यसले नै प्रुफ गर्छ उहाँको फेलियर, उहाँले किन गर्नु सक्नु भएको छैन? अन्त यो त राज्यको कुरा होइन नि, यो त उहाँको अन्डरको कुरा हो बिएसएफ। भन्नुको मतलब के, उहाँ राज्यमा आएर चाहिँ इन्फिल्ट्रेसन रोक्छु भन्दैछ, घुसपैठ उहाँले बन्द गर्छु भन्नुको मतलब चाहिँ के हो? राज्यमा आएपछि चाहिँ राज्यको पुलिसलाई लिएर चाहिँ घुसपैठ रोक्ने कि के? हामीले त त्यस्तै बुझ्दैछौँ, होइन र? जबकि उहाँको अन्डरमा बिएसएफ त उहाँको अन्डरमा छ नि अहिले पनि, होइन? अनि यो जुन चाहिँ आसाम, यो प्रमिस उहाँहरूले आसाममा पनि गर्नुभएको थियो 2016मा, जुन चाहिँ आसाम अकर्ड र एनआरसी, त्यति बेला पनि उहाँहरूले प्रमिस गरेको थियो कि त्यहाँको 6वटा कम्युनिटिज भनौँ या जातिलाई हामी त्यति बेला एसटी स्टेटस दिएर दिन्छौँ भनेर त्यति बेला पनि उहाँहरूले आफ्नो मेनिफेस्टोमा हालेर उहाँहरूलाई जब पावरमा आउने भए उहाँहरूले यो कुरालाई प्रमिस गरेको थियो कि दिन्छौँ, जुन चाहिँ आजसम्म पनि भएको छैन। त्यहाँबाट उहाँहरूको झुट थाहा हुन्छ कि उहाँहरू आफ्नो प्रमिस या वचन लिएर कतिको सिरियस छ उहाँहरू, होइन? र यसै गरेर तपाईँहरूलाई अघि मैले भनिदिएँ उहाँहरूको कतिवटा जुम्ला छ नि, तपाईँहरूलाई म पोइन्ट वाइज भनिदिँदैछु। उहाँहरूले भन्दैछ बिजेपीले उहाँहरूको उसमा कि 33% रिजर्भेसन गभर्मेन्ट जबमा हामी वुमेन्सलाई दिन्छ भन्दैछ, जुन चाहिँ झुट हो। वुमेन्सलाई लिएर कहिले पनि उहाँहरूको नीति ठिक छैन, उहाँहरू एन्टी वुमेन नै हो उहाँहरूको नीति। यो पार्टी चाहिँ एन्टी वुमेन पार्टी नै हो, यो चाहिँ हामी भन्नु सक्छौँ। किनभने जहाँ पनि बिजेपी शासित जुनै पनि स्टेट छ नि त्यहाँ हेर्नुहोस्, राज्य हेर्नुहोस्, त्यहाँनिर वुमेन्सको हेर्नुहोस्, जस्तो कि उत्तर प्रदेश हाथरस त अहिले पनि तातै छ है। यस्तै गरेर आसाममा टपमा छ, देशमा सबभन्दा टप चार्टमा जुन चाहिँ पनि अगेन्स्ट वुमेन्स जति पनि क्राइम छ, यो जति पनि त्यो मतलब बिजेपी शासित जति पनि उयोहरू छ, स्टेट छ, त्यसमा छ। जस्तो गुजरात लिनुहोस्, युपी लिनुहोस्, आसाम, यो सबै जग्गाहरूमा छ। र त्यसले गर्दा उनीहरू हुनै सक्दैन। उनीहरूले 33% जुन चाहिँ भन्दैछ यो उनीहरूको जस्ट दिखावा मात्रै हो, वुमेन्सलाई लिएर त्यस्तो केही रेस्पेक्ट छैन उनीहरूलाई। किनभने यो हामीलाई पनि थाहा छ कि यो जुन चाहिँ 33%को जुन चाहिँ बिल जुन चाहिँ थियो त्यो चाहिँ 2014मै लोकसभा युपी होइन राज्यसभामा मार्च 10 तारिक अन्डर युपिए गभर्मेन्ट हुँदा त्यति बेला यो बिल पास भएको हो नि त, रिजर्भेसनको, वुमेन रिजर्भेसनको 33% भनेर त्यति बेला हाइप पनि भएको थियो है, हामीले पनि पर्खेर बस्यौँ। बिजेपी आज मेजोरिटीमा पावरमा आएर पनि आजसम्म त्यो बिल पास भएको छैन। अहिले आएर फेरि त्यही प्रमिस गर्दैछ 30% रिजर्भेसन भनेर। र यो चाहिँ जुम्ला हो उनीहरूको, क्या एउटा भन्ने हो, भन्नु खोजेको चाहिँ हो। फेरि एउटा बङ्गालमा आएर उहाँहरूले भन्दै थियो रविन्द्रनाथ टेगोर, विद्यासागर के अरे ईश्वर विद्यासागर, चन्द्र विद्यासागरज्यूको नाममा उहाँहरूले एउटा फन्ड बनाएको छ होइन, त्यो बनाएको छ जुन चाहिँ उहाँहरूको नाममा गरिएको छ। उहाँहरूलाई बङ्गालको कल्चरै थाहा छैन, उल्टा पुल्टा उहाँहरूलाई रविन्द्रनाथज्यू कहाँ जन्मिनु भएको त्यो पनि उहाँहरूलाई थाहा छैन। र के अरे हाम्रो ईश्वरचन्द्र विद्यासागरको मूर्ति त भ्यान्डलाइज गरेको, उसको र्यालीमै उसले सब भत्काएर गरेर पछि हाम्रो पार्टीले मुख्यमन्त्रीज्यूले उहाँले फेरि त्यसलाई बनाउनु भएको, यो कुरा त सबैलाई थाहा छ, न्युजमा पनि आएको हो। र उहाँले गर्दै मतलब फेक जुन चाहिँको उनीहरू रेस्पेक्ट छैन जुन चाहिँ मानिसको, त्यो नाममा उहाँहरूले फन्ड पैसा देखाएर भन्नुहुँदैछ होइन। यो चाहिँ मूर्ख बनाउने, जनतालाई मूर्ख मात्रै बनाउने हो। यस्तो प्रकारले उहाँहरू कुनै दिन पनि बङ्गालमा आउनै सक्दैन, बङ्गालको जनताले उहाँहरूलाई यो एक्सेप्टै गर्दैन। फेरि उहाँहरूले भन्नुहुँदै थियो 22,000 करोड चाहिँ इन्टरनेसनल सिटी बनाउने कोलकातालाई भनेर उहाँहरूले एउटा बजेट अलग गर्नुभएको छ। इन्टरनेसनल के गर्नुपर्छ? अक्लेम्ड हो internationally, joy city of joy भनेर त कलकत्ता त इन्टरनेसनली अक्लेम्ड सिटी हो अलरेडी, सारा दुनियाँले चिन्छ। त्यसलाई के गर्नुपर्छ? तिमीले के बनाउँछ कलकत्तालाई होइन? र हामी सबैलाई थाहा छ सिटी अफ जोय भनेर एभ्रिबडी नोज होइन, इन्टरनेसनली नोज। अन्त उहाँहरूको चाहिँ यो प्रकारको उहाँहरूको नीति छ र यो तपाईँहरूलाई भनिदिएको है। अर्को उहाँहरूले गर्नुभएको थियो, प्रमिस गर्नुभएको थियो one job one house one job भनेर उहाँहरूले जुन चाहिँ गर्नुभएको थियो है, त्यो पनि अब त्यो त हामीलाई थाहा नै छ। 2014मा लोकसभा इलेक्सनमा उहाँहरूले प्रमिस गरेको थियो 2 करोड जब इयरली त भन्नुभएको थियो होइन, जुन चाहिँ तपाईँहरूलाई भनिदिइहालेँ, त्यो पनि एउटा फेल हो। अर्को उहाँहरूको एउटा प्रमिस छ जुन चाहिँ छ, जुन चाहिँ अमित शाहले 2014 लोकसभाको जुन चाहिँ इलेक्सन थियो त्यसमा पनि आसाममा जुन चाहिँ एसेम्ब्ली इलेक्सन थियो त्यसमा उहाँहरूले यो घुसपैठको त्यति बेला पनि उहाँहरूले यसलाई मेनिफेस्टोमा सामेल गर्नुभएको थियो कि उहाँहरूले घुसपैठ र इन्फिल्ट्रेसन चाहिँ उहाँहरूले रोक्ने भनेर होइन। आजसम्म रोक्यो? इन्फिल्ट्रेसन फ्री स्टेट भएको छ? मैले अहिलेसम्म कहीँ देखेको पनि छुइनँ, सुनेको पनि छुइनँ। र उहाँहरूको प्रमिस चाहिँ यस्तै प्रकारको मात्रै हुन्छ। उहाँहरूको अर्को प्रमिस, अर्को उहाँहरूले जुन चाहिँ गर्नुभएको छ त्यो छ 18,000 जुन चाहिँ उहाँहरूले दिन्छु भन्नुहुँदैछ, जुन चाहिँ एकदम अनकट पाराले हामी उनीहरूको फार्मर्सको अकाउन्टमा दिन्छौँ भन्दैछ नि त, इयरली 6,000को 18,000 जुन चाहिँ छ यहाँ इम्प्लिमेन्ट भएन, उहाँहरूलाई पाएको छैन र फार्मर्सहरूलाई दिन्छु भन्नुहुँदैछ 18,000। त्यसको चाहिँ यो एएमपिसी र एमपिएस जुन चाहिँ एक्ट छ नि, यसको चाहिँ रिफर्मेसन गर्छु भनेर चाहिँ उहाँले पहिल्यै प्रमिस गर्नुभएको थियो होइन, 2014मा प्रमिस गरेको थियो, त आजसम्म गरेन। त्यही कारण त आन्दोलन चलिरहेको छ, तपाईँहरूले देखिरहेको छ त। 2014मा तिमीले गरेको, तिमीले गर्यौ यसको रिफर्मेसन? खै गरेनौ त। जुन चाहिँ 50% प्रफिट ओभर चाहिँ प्रडक्सन कस्ट होइन, एङ्ग्रिलको नेटवर्क 2014 खै फुलफिल भयो? भएन त, गरेको छैन त। त्यही कारण त आन्दोलन हुँदैछ, किसान मर्दैछ होइन र। अन्त उहाँहरूको यो प्रमिस पनि उहाँहरूले फुलफिल गरेन होइन। अर्को प्रमिस उहाँहरूको छ केजीदेखि पोस्ट ग्रेजुएटसम्म उहाँहरूले फ्री एडुकेसन गर्ल चाइल्डलाई दिने होइन र। त्यो चाहिँ उहाँहरूको 2015मा उहाँले लन्च गरेको थियो बेटी बचाऊ बेटी पढाऊ होइन, बेटी बचाऊ बेटी पढाऊ, त्यो पनि फेल। उहाँहरूको 52% जति पनि फन्ड थियो त्यसमा 52% त उहाँहरूले एडभर्टिजमेन्टमा फेल। उहाँहरूको 52% जति पनि फन्ड थियो त्यसमा 52% त उहाँहरूले एडभर्टिजमेन्टमा मात्रै सक्यो होइन। अरू 90 जुन चाहिँ 90% होइन 19% जुन चाहिँ फन्ड थियो त्यो त आजसम्म पनि रिलिज पनि भएको छैन, चलेको पनि छैन। अर्को उहाँहरूको भन्नुहुँदैछ, उहाँहरूले भन्नुहुँदैछ यहाँ हामी राज्यमा आयौँ भने 3वटा हामी एम्स बनाउँछौँ यहाँनिर हस्पिटल होइन, एम्स। तर उहाँहरूले भन्नुभएको थियो कि देशमा हामी, उहाँहरूले जब पावरमा आउनुभयो त्यति बेला उहाँहरूले प्रमिस गर्नुभएको थियो कि 13वटा एम्स चाहिँ अल ओभर the country हामी बनाउँछौँ भनेर। तपाईँहरू कुनै पनि लिङ्कमा जानुहोस्, कुनै पनि इन्टरनेट कहीँ पनि खोज्नुहोस्, 13वटा एम्स कहाँनिर छ देशमा, यो देखाइदिनुहोस्। अर्को उहाँहरूको कलकत्ता डेभलपमेन्ट तपाईँहरूलाई बताइदिएँ होइन। र उहाँहरूको यस्तै जुम्लाहरूको मात्रै छ र प्राय प्राय उहाँहरूको जति पनि मेनिफेस्टो छ त्यो चाहिँ हाम्रोबाट कपी पेस्ट भएको जस्तो छ। र यही नै हामी चाहिँ यो भन्नु चाहन्छौँ कि यो सब जुम्ला, यो सब झुट, यो सब यो ठुल्ठुलो फिगर्स देखाएर यो सब देखावाले चाहिँ जनतालाई मिसलिड गर्नु हुँदैन होइन। यो चाहिँ कन गरेको क्या, हामी भोटर्सहरूलाई चाहिँ उहाँहरूले मूर्ख मात्रै बनाउँदैछ। हामीलाई थाहा छ उनीहरू राज्यमा आयो भने राज्यको के हालत हुन्छ भनेर हामीले देखिसकेको छौँ उहाँहरूको शासित। त्यसै गरेर दिदी जनताहरूप्रति अनेस्ट, बीजेपी आउनै सक्दैन यहाँनिर, किनभने दिदीले काम गरेर देखाउनु भएको छ। हामीले जति पनि जनता समक्ष गएर हामीले भन्दैछौँ त्यो चाहिँ गरेको विथ डेटा, काम गरेको डेटा देखाएर त्यसको उसमा हामीले भोट माग्दैछौँ। र हामी अहिले पनि यही नै भन्छौँ कि यो झुटको राजनीतिबाट बाँचिदिने हामी सबैलाई रिक्वेस्ट गर्छौँ। र जुन चाहिँ सच्चाइ छ, जुन चाहिँ दिदीले काम गर्नुभएको छ, अझै पनि हाम्रो मेनिफेस्टो तपाईँहरूले देख्नुभयो होइन, यति राम्रो मेनिफेस्टो दिदीले निकाल्नु भएको छ, जुन चाहिँ विशेष गरेर एकदमै मन परेको हाम्रो पहाडको लागि पनि धेरै छ होइन, धेरै राम्रो स्किम्स, धेरै कुरोहरू पहाडको लागि पनि दिदीले गर्नुभएको छ। त्यसमा पर्जापट्टा पनि छ हाम्रोमा, उसमा पनि। त्यसको साथै यो स्टुडेन्टको लागि जुन चाहिँ गरिदिनु भएको छ नि, 10 लाखको जुन चाहिँ लोन गरिदिनु भएको छ, जुन चाहिँ युजली हामी मिडल क्लास फ्यामिलीहरूको पेरेन्ट्सहरूको लागि त एकदमै नानीहरूलाई लिएर, नानीको एडुकेसन लिएर जुन चाहिँ एउटा भार हुन्थ्यो त्योबाट चाहिँ फ्री हुन्छ र नानीहरूले अझै हायर लेभलमा स्टडी गरेर अझै अगाडि बढ्ने मौका पाउँछ। र राम्रो मेनिफेस्टो छ। मलाई जहाँसम्म लाग्छ हाम्रो चेयरपर्सन या हाम्रो पार्टीको चेयरपर्सन सुश्री ममता ब्यानर्जीज्यूले उहाँले 100%।